खेलकुद के मात्रै होइन, यो मनोरञ्जनको माध्यम हो, शारीरिक र मानसिक स्फूर्तिको माध्यम हो, अनुशासनको कडी हो। खेलकुद व्यक्तिगत, सामाजिक र राष्ट्रिय गौरवको विषय समेत हो। तर अब खेलकुद यतिमा मात्रै सीमित रहेन, यो अर्थतन्त्रको शक्तिशाली इन्जिन समेत बन्न थालेको छ। खेल भन्ने बित्तिकै हाम्रो मनमा झ्वाट्ट आइहाल्छन् फुटबल र क्रिकेट। अहिले काठमाडौँमा नेपाल प्रिमियर लिग अर्थात् एनपीएलको दोस्रो सिजन चलिरहेको छ। एनपीएल हेर्न किर्तिपुर स्टेडियम पुगेका र टिभीमा हेरिरहेका क्रिकेट प्रेमीहरूमा देखिएको उत्साहले धेरै कुरा दर्शाउँछ। लामो फ्रस्ट्रेसनपछि क्रिकेटले खास गरी युवामा खुसीको सञ्चार गराएको छ। यति मात्रै होइन, एनपीएलले जेनजी आन्दोलनपछि शिथिल बनेको राष्ट्रिय अर्थतन्त्रलाई चलायमान बनाउन समेत भूमिका खेलेको छ। नमस्कार, म खेम रिसाल। एनपीएलले अर्थतन्त्रमा कसरी चलायमान बनाइरहेको छ? एनपीएलले कसरी आम्दानी गर्छ? नेपालमा खेल पर्यटनको सम्भावना के छ? आउनुहोस् यो भिडियोमा यसबारे चर्चा गरौँ। खेलप्रेमी सबैले सुनेको र हेरेको प्रतियोगिता हो भारतमा हुने इन्डियन प्रिमियर लिग अर्थात् आइपिएल क्रिकेट। आइपिएल हुँदा त्यहाँ अरबौं डलर बराबरको कारोबार हुन्छ। ठुला ठुला फिल्म स्टारहरू र उद्योगी व्यवसायीहरू फ्रेन्चाइज टिमका मालिक बनेका हुन्छन्। आइपिएलले लाखौंलाई प्रत्यक्ष अप्रत्यक्ष रोजगारी दिन्छ। अरू बेला पनि निकै चलायमान रहने भारतीय विज्ञापन बजारलाई आइपिएलले अर्को उचाइमा नै पुर्याइदिन्छ। भारतमा क्रिकेटको क्रेज जस्तै युरोपमा फुटबलको क्रेज उच्च छ। फुटबलमा लिगहरूले फेस्टिभलको माहौल नै बनाइदिन्छन्। Champions League, English Premier League, Spanish La Liga, German Bundesliga, Italian Serie A आदि। युरोपेली देशका फुटबल लिगहरूले वार्षिक दशौं अर्ब युरो बराबरको कारोबार गर्छन्। रोजगारी पनि उल्लेख्य मात्रामा सिर्जना हुन्छ। खेलको माध्यमबाट पर्यटन उद्योगलाई पनि ठुलो फाइदा मिल्छ। फुटबल लिग हेर्नका लागि युरोपको एक देशबाट अर्को देशमा मानिसहरू पुग्छन्। त्यसले होटलदेखि यातायातसम्ममा ठुलो आर्थिक कारोबार हुन्छ। अरब मुलुकहरूमा अरब लिग, अफ्रिकी मुलुक, साउथ अमेरिकी मुलुकहरूमा हुने लिगले पनि ती देशका अर्थतन्त्रलाई ठुलो टेवा पुर्याइरहेका हुन्छन्। अब नेपालतर्फ फर्कौँ। केही वर्ष अघिसम्म फुटबलको अत्याधिक क्रेज रहेको नेपालमा अहिले त्यसको स्थान क्रिकेटले लिएको छ भन्दा हुन्छ। फुटबल सुस्ताएको जस्तो लाग्छ। यसैमा एन्फादेखि सरकारसम्म जिम्मेवार होलान्, यसको अर्कै पाटो होला, यसको अर्कै चर्चा गर्नुपर्ने हुन्छ। क्रिकेटको क्रेज भने नेपालमा दिन दुई गुणा रात चौगुना गरी बढिरहेको छ। समग्र दक्षिण एसिया नै क्रिकेटको हब बनेको छ अहिले। हो, यही क्रिकेट क्रेजलाई अर्थतन्त्र चलायमान बनाउन पनि सदुपयोग गर्न जरुरी छ। अहिले नेपाल क्रिकेट सङ्घ क्यानको आयोजनामा भइरहेको व्यावसायिक फ्रेन्चाइज प्रतियोगिता एनपीएलतर्फ केन्द्रित बनाउँ। नेपाली खेलकुद इतिहासकै सबैभन्दा ठुलो खेलकुद कार्यक्रम मानिएको एनपीएलको यो दोस्रो सिजन हो, जहाँ देशका सातवटै प्रदेशको प्रतिनिधित्व गर्दै सातवटा र राजधानी काठमाडौँको एउटा गरी 8 फ्रेन्चाइज टिम प्रतिस्पर्धामा छन्। करिब एक महिनासम्म चल्ने एनपीएलले आर्थिक कारोबार पनि राम्रैसँग गर्नेछ। 1 अर्ब रुपैयाँभन्दा बढी कारोबार हुने अपेक्षा गरिएको छ। एनपीएलले आम्दानी कसरी गर्छ, पहिले त्यसबारे कुरा गरौँ। एनपीएलको आम्दानीको मुख्य स्रोतहरू टिकट बिक्री, 8वटै फ्रेन्चाइज टिमका अनरबाट प्राप्त हुने रकम र ओटिटी प्रसारण अधिकार हुन्। स्पोन्सरसिप, टिकट बिक्री र प्रसारण अधिकार मार्फत 40 करोड रुपैयाँ आम्दानी हुने अपेक्षा क्यानले गरेको छ। टिम अनर पक्षबाट हालसम्म करिब 9 करोड रुपैयाँ जुटिसकेको छ। ओटिटी प्रसारण अधिकारबाट मात्र 5 करोड 30 लाख रुपैयाँ प्राप्त हुने अनुमान छ। टियु स्टेडियममा क्रिकेट हेर्न दर्शकको उपस्थिति निकै राम्रो हुन्छ। त्यसैले टिकट बिक्रीबाट कम्तीमा 8 करोडदेखि बढीमा 12 करोड रुपैयाँसम्म आम्दानी हुने अपेक्षा छ। स्पोन्सरसिप प्याकेजबाट करिब 15 करोड रुपैयाँसम्मको रकम सुरक्षित भएको क्यान बताउँछ। एनपीएलमा सहभागी 8वटै फ्रेन्चाइज टोलीले यस वर्ष 8देखि 10 करोड रुपैयाँसम्म खर्च गर्न सक्छन्। खेलाडीको तलब, भत्ता, खाने बस्ने व्यवस्था, स्वास्थ्य र प्रशिक्षण लगायतमा यो रकम खर्च हुनेछ। फ्रेन्चाइज टोलीले नेपाली खेलाडीमा 1 करोड र विदेशी खेलाडीमा 2 करोड रुपैयाँ हाराहारीमा खर्च गर्छन्। यसरी करिब एक महिनाको अवधिमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा 60 भन्दा बढी कर्पोरेट हाउस संलग्न भएको यो प्रतियोगिताले कुल 1 अर्ब रुपैयाँभन्दा बढीको आर्थिक कारोबार गर्ने क्यानको अनुमानित हिसाब छ। पहिलो संस्करण आयोजना गर्दा कुल 27,69,64,800 रुपैयाँ आम्दानी भएको क्यानको हिसाब छ, जसमध्ये 20,15,73,500 रुपैयाँ खर्च भएको थियो।
यसरी हेर्दा पहिलो संस्करणको कुल आम्दानी 7,53,91,000 जति भएको थियो। अब एनपीएलले खेल पर्यटनमा पारेको सकारात्मक प्रभावको चर्चा गरौँ। 11 देशका चर्चित खेलाडी एनपीएल खेल्न नेपाल आएका छन्। उनीहरूको खाने बस्ने लगायतका कुराले हस्पिटालिटी क्षेत्रमा राम्रै कारोबार हुन्छ। देशका विभिन्न भागबाट एनपीएल हेर्न दर्शकहरू काठमाडौँ आउँछन्। क्यानको आकलन अनुसार यो सिजनमा 3.5 लाखभन्दा बढी दर्शकले एनपीएल रङ्गशालामा प्रत्यक्ष हेर्न सक्नेछन्। लाखौँले टिभी र ओटिटीमा हेर्नेछन्। यी सबै कुराले अन्तत अर्थतन्त्र चलायमान बनाउन भूमिका खेल्नेछन्। रङ्गशालामा उपत्यका बाहिरदेखि आउने दर्शकहरूका कारण यातायात व्यवसायमा पनि सकारात्मक प्रभाव पार्नेछ। टिभी र ओटिटीको सब्सक्रिप्सन पनि बढ्नेछ। त्यति मात्रै होइन, रङ्गशाला बाहिर ठेलामा पानी, चटपटे, आलु चना बेच्ने साना व्यापारीदेखि फ्रेन्चाइज क्लबका जर्सी बिक्री गर्ने स्पोर्ट्स पसलहरूमा समेत राम्रै कारोबार हुनेछ। एनपीएलको समग्र कारोबारले निम्न वर्गसम्मको आर्थिक क्रियाकलाप बढाउन सहयोग पुर्याउँछ। नेपाली समाजमा लामो समयदेखिको भ्रष्टाचार र व्यथितिको फ्रस्ट्रेसन जेनजी आन्दोलनमा पोखियो। जेनजी आन्दोलनपछि सुस्ताएको अर्थतन्त्र र एक खालको अनिश्चितताको तनावलाई थोरै भए पनि एनपीएलले ऊर्जा भरेको छ भन्दा सही नै हुन्छ। डाक्टर रेशम थापा त्रिभुवन विश्वविद्यालयको अर्थशास्त्र विभागका पूर्व प्रमुख हुन्। उनी एनपीएल जस्ता ठूला खेलकुद प्रतियोगिताले देशको सुस्त अर्थतन्त्रलाई चलायमान बनाउन महत्त्वपूर्ण भूमिका खेल्ने बताउँछन्। उनका अनुसार जेनजी आन्दोलन र अन्य कारणले शिथिल बनेको अर्थतन्त्रमा एनपीएलले सामाजिक, मनोवैज्ञानिक र आर्थिक गरी तीन तहमा सकारात्मक प्रभाव पार्छ। सामाजिक रूपमा एनपीएल जस्ता प्रतियोगिताले विभिन्न उमेर, जाति, धर्म र क्षेत्रका मानिसहरूलाई एकै ठाउँमा ल्याएर सामाजिक सद्भाव बढाउन मद्दत गर्छ। नेपाल होटल सङ्घका अध्यक्ष विनायक शाह एनपीएलले देशको सुस्त अर्थतन्त्रमा सकारात्मक सञ्चार गरेको बताउँछन्। एनपीएलमा सहभागी 8वटै फ्रेन्चाइज टिम काठमाडौँका स्टार होटलहरूमा बसेका छन्, जसले करिब एक महिनासम्म होटलको अकुपेन्सी, खाना र यातायातमा उल्लेख्य रूपमा व्यापार वृद्धि हुनेछ। एनपीएलमा विदेशी खेलाडी र स्वदेशी समर्थकको आगमनले आन्तरिक पर्यटन प्रवर्धनमा टेवा पुर्याएको छ। एउटा एनपीएलले त समाज र देशमा यति सकारात्मक प्रभाव पार्न सक्छ भने देशका अन्य मुख्य सहरहरूमा अत्याधुनिक रङ्गशाला बनाएर कुनै न कुनै ठुला खेलकुद प्रतियोगिता गरिरहन सके कति राम्रो हुन्थ्यो होला। त्यसैले फेरि दोहोऱ्याउँ, खेलकुद अब मनोरञ्जन र राष्ट्रिय गौरवको माध्यम मात्रै रहेन, यो अर्थतन्त्र चलायमान बनाउने इन्जिन पनि बनेको छ। तपाईँलाई के लाग्छ? आफ्नो विचार कमेन्टमा लेख्नुहोला। अर्को भिडियोमा भेट्नेछौँ। नमस्ते।
के तपाईँ ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
होइन, के भो?
टिभी हेर न, टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।